भर्खरै लगानी गर्नुभयो त्यत्रो।
लगानी भर्खर गरेको नयाँ हेर्नु, यही मान्छे 6 महिना बस्न पाएको छैन, उसलाई घरमा कोही छैन।
अँ हजुर।
त्यो अहिले त कोही पनि छैन, म मात्रै हो। हरायो भने मैले
अब सरकारले नगरपालिकाले क्षतिपूर्ति दिनु पर्यो जनतालाई।
एक दुई दिन हामीलाई चाहियो।
छैन। हामी कसैले ल भन्नु,
सामान
म यहाँको स्थानीय हो।
अहिलेसम्म कुनै ठाउँमा अरू ठाउँमा ढुङ्गा मुढा भयो हामीले भयो, हामीले बुझेर सबैले
त्यही त।
सुन्नु,
सबै उयो त
दिनुपर्छ भनेको
म यहाँको
थाहा थियो, उहाँ यो भत्काउँछ यो राख्दैन भन्ने
बस्या हो। तर टाइम दिए भए हामी छोडिदिन्थ्यो नि त।
सुन्नुभयो तपाईँले,
तिरको मान्छे
हजुर
म यहाँको स्थानीय हो होइन।
टाइम दिए भए हामी सर्लकै दिन्थ्यौँ नि, हामी सामान छोडेर दिन सक्दैनथ्यौँ।
हजुर।
यहाँका जनताले चाहिँ यो सुकुम्बासीले क्षतिपूर्ति पाउनु पर्यो है।
आफ्नो जो ठाउँ जोगाउनु पायो भने
खल्तीमा हालेर भाडा खाने
यत्रो यत्रो सामान गएको छ होइन,
त्यो छोडिदिउँ न।
अँ
को कोले के के
बसेको हो क्या यो?
यत्रो सामान गए अनुसार क्षतिपूर्ति पाउनु पर्यो।
गर्यो, कहाँ के गर्यो, कसको मुद्दा पऱ्यो, कहाँ के पऱ्यो, हामीलाई केही थाहा छैन।
अँ अँ तपाईँ जतिको शिक्षित युवालाई थाहा छ यो किन जोड चल्यो आज लु भन्नु।
तर हिजोसम्म हो।
के थाहा मलाई?
ए
हामीलाई त नि उहाँहरूले मेरो 10 लाख सय सामानको क्षतिपूर्ति बेहोर्नु परेन भने बरु यो ज्यान काटिदिन्छु, जहाँ जानुपर्छ त्यहाँ हामी जाने हो। होइन भने मेरो अपाङ्ग ससुरो, मेरो बाला छोराछोरी बुढो विदेश, अहिले मैले कहाँ गएर भरे बेलुका बास बस्ने म? के थाहा मलाई?
ए
हामीलाई त नि उहाँहरूले मेरो 10 लाख सय सामानको क्षतिपूर्ति बेहोर्नु परेन भने बरु यो ज्यान काटिदिन्छु, जहाँ जानुपर्छ त्यहाँ हामी जाने हो। होइन भने मेरो अपाङ्ग ससुरो, मेरो बाला छोराछोरी बुढो विदेश, अहिले मैले कहाँ गएर भरे बेलुका बास बस्ने म? कहाँ गएर म बास बस्ने?
ए ल, भर्खरै लगानी गर्नुभयो त्यत्रो।
लगानी भर्खर गरेको नयाँ हेर्नु, यही मान्छे 6 महिना बस्न पाएको छैन, उसलाई घरमा कोही छैन।
अँ अँ हजुर।
त्यो अहिले त कोही पनि छैन, म मात्रै हो। हरायो भने मैले
अब सरकारले नगरपालिकाले क्षतिपूर्ति दिनु पर्यो जनतालाई।
एक दुई दिन हामीलाई चाहियो, होइन भने बरु यो घाँटी काट्नु, काट्नु परेर म पनि छोडिदिन्छु, भिडिदिन्छु म।
अँ
थाहा छ के सोचे?
अँ
पढ्न आउँदैन, बल चाहिएकोमा बल, बुद्धि चाहिएकोमा बुद्धि छ मेरो, थाहा छ? के सोचे? होइन, हामीलाई कमसेकम यता लिन सेना आएपछि हाम्रो सामान हटाउनु पर्दैन। कमसेकम भूकम्पमा कसरी पुलिसहरू आएर सामान निकाल्ने, अहिले निकाल्न पाउनु पर्दैन।
अँ
अनि 35 दिन त म्याद दिन्छ नि, दिँदैन। के सोचे? हामीलाई के किन क्षतिपूर्ति दिएन भने कहाँ जानुपर्छ त्यहीँ गएर लड्नु सक्ने छैन। हामीलाई म्याद दिनुपर्छ नि त।
अँ
हिजोको आजै लिने गरिदिन्छ। यो सबै लिने खल्तीमा हाल्ने, आफू चाहिँ भाडा खाने, अनि अहिले यहाँनिर एकैछिनमा डोजर हिजो 5 गतेसम्म भाडा उठाएर भन्ने
यहाँ त यस्तो छ नि दिदी, कतिपयले हामीले सुनेअनुसार शक्तिमा बसेका नेताहरूले पनि ओगटेका छन् भन्छ नि त।
भनेर हो, त्यही
कति वर्ष भयो आमा तपाईँ बस्नु भएको?
हामीले पनि ज्यान निकास गरेर बनाएको।
यहाँ बस्नु भएको कति वर्ष भयो?
कतिपय नेताहरूले
20 वर्ष। तपाईँलाई यो भत्काउँदैछ भन्ने कुरा थाहा थिएन? हिजो आउनु भएको।
धनी त धनीले
भित्र के के सामान हराएको छ?
अब मेरो यहाँ अहिले भन्नु त्यस्तो ससुरो हेर्नु, एक पाखा नजान्छ, बाहिर निकालेर राखेको छ।
केही झिक्नु पाउनु भएन।
हो।
हो, 12 लाख रुपियाँ पठाएको छु, एउटै उहाँ रोएर बसिछ।
अब के भन्नुहुन्छ अब?
ए
अलिअलि भएको एक दुई तोला सुन निकालेर उता भरे हरायो भने यो सबैजना उहाँले कसले दिन्छ त्यस पछाडि थाहा हुन्छ, थाहा छ?
अब तपाईँको माग के छ त? अब अहिले बस्ने तपाईँको घर टहरा भत्काइसकेको छ,
त्यो सुरुमै सूचना आएको
कोठा नि खोज्नु भएको छैन,
हामीलाई थाहा छैन।
सूचना आएको नरोत्तमले हाले गोजीमा 2
हिजो बेलुका सुन्नु,
सूचना आएकै थाहा छैन।
दिन भयो आज सूचना थाहा पाएको।
हिजो दिउँसो 12 बजे थाहा भयो हामीले सामान हटाउने भन्दा
अनि नरोत्तमले सूचना दिनु भएन?
यहाँ सुन्नु, 5-7 दिनपछि मात्रै भत्काउँछ भनेपछि हामी कोठा खोज्दै थियौँ, थाहा छ?
सूचना उसले गोजीमा हाले हो, अनि उसले भाडा उठाएपछि 5 गते भाडा उठाएपछि अनि फेरि बल्ल बल्ल सूचना टाँसेको
अँ ए वडा अध्यक्ष नरोत्तम राणा उहाँले सूचना दिनु भएन?
नरोत्तमले।
हामीलाई छैन, हामीलाई बिहानसम्म फोन गर्दा हामीलाई के भने थाहा छ?
सूचना दिएन, देखाइन।
कम्तीमा मैले 4 दिन रोकिदिन्छु, 4 दिन रोकिदिन्छु, 4 दिन पछाडि हुन्छ भनेपछि हामी कोठा खोज्न हिँडिरहेको बेलामा अहिले आएर यसरी डोजा लाउने हो यहाँ हो?
ए
आफ्नो चाहिँ गयो, आफ्नो चाहिँ दुधमा सिरा गर्ने, आफू चाहिँ हिजो सबैसँग भाडा खाएको हो कि होइन? यहाँ सिसी क्यामेरा कहाँ छ चेक गर्नु, अहिले हिजोसम्म भाडा खाएको हो कि होइन?
भनेको यस्तो छ, सरकारी निकाय काठमाडौँ उपत्यका विकास प्राधिकरणले बेलैमा सूचना दियो, तर गरिब निमुखा जनतालाई नेताहरूले दिएन, गोजीमा हालिदिए।
दिएन, दिएन, गोजीमा हाल्यो।
दिएन भन्छ, मलाई थाहा छैन। मैले हिजो 12 बजे थाहा पाएको, 12 बजे थाहा पाएको त हामी कोठा खोज्ने भन्दाखेरि नरोत्तमले 3-4 दिनको म्याद दिन्छ, 3-4 दिनपछि मात्रै छोड्नु भने भने। त्यही भएर हामी अहिले कोठा खोज्न गइरहेको थियौँ।
ए अँ
अब अहिले कोठा खोजेर आएको छु, यो सामान के सामान लिएर आएर मैले त्यो अपाङ्ग ससुरो पाल्ने र बालबच्चा मैले पाल्ने, मेरो बुढो पनि यहाँ छैनन्।
अँ अँ पक्कै पनि पहिले पनि हामी यस्तै देख्थ्यौँ, किनभने घरबेटीले अन्तिमसम्म भाडा लिनको लागि महानगरले सूचना दिन्थ्यो, तर तपाईँहरूलाई चाहिँ बेलैमा सूचना दिएन।
त्यो जसले ल्याएको त्यसले गर्ने हो क्या बुझेर।
दिएन, गोजीमा हाल्यो।
गोजीमा हाल्यो,
भएको कुरा हो, गोजीमा हाल्यो हो।
सूचना आयो गोजीमा हाले।
हिजोसम्म उयो सोध्नु पैसा भाडा लिएको छैन, खल्तीमा हालेको छैन।
गोजीमा हालेर 5 गते उसले भाडा लिएपछि अनिखेरि सूचना जारी गर्यो।
कति भाडा तिर्नुहुन्थ्यो तपाईँले?
हामीले भाडा तिर्ने होइन, ऊ यहाँबाट जम्मै हो, यहाँबाट सबै तलसम्म हो भाडा खाने।
ए त्यहाँबाट, ए यता चाहिँ होइन।
यो त कहाँ खानु बिचरा सबैले भर्खरै डोको बोकेर बनाएको थाहा छ यो।
यो त छैन, यो जम्मै आफू बसेको सुकुम्बासी।
ए।
यो जग्गा त सार्वजनिक हो नि त, सरकारी जग्गा।
सुखले धन आउँछ, जग्गा त सार्वजनिक हो नि।
तपाईँलाई थाहा थियो सार्वजनिक जग्गा हो भनेर?
थाहा थियो नि, अब सबैजना पहिलेदेखि बसेको राम्रो हो, पानी चुहियो, त्यस पछाडि खाना हालेर बसे 6 महिना नभइकन डोजर ल्याएको लागि।
ए ए हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म, गाउँ पनि छैन, यहीँ हो, कता उता कता हो कता छैन, कोही पनि छैन।
होइन, गाउँघर त हुन्छ नि।
मेरो क्षतिपूर्ति भयो नि 10 लाख यो, 3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो, र मेरो अरू कोठामा सामानहरू धेरै थियो।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कतिको? हजुर हजुर।
कमसेकम मेरो 20 लाख चाहियो मलाई।
3 तोला सुन त सुरक्षित छ नि तपाईँको?
छैन, मैले के को सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
राखेँ भनेको होइन अघि भर्खर तपाईँले?
त्यो उति बाटोमा राखेको, अब यहीँ पनि डोजर गएपछि सुरक्षित भयो त्यो। उनी यो अघिबाट जाँदा ठिक भयो तपाईँहरूले, बाटोमा छ मेरो
तपाईँको नाम के हो? अनि तपाईँको गाउँघर छैन?
छैन,
तपाईँ के सुकुम्बासी त्यसो भए?
सुकुम्बासी त अहिलेसम्म आफ्नो नाममा कहीँ केही छैन।
हजुर। दर्शकवृन्द, यहाँ हामी टोखा नगरपालिका वडा नम्बर 7 को यो जुन टोखा क्षेत्र बसुन्धरा भन्दा केही भित्रपट्टिको दृश्य देखिरहेका छौँ।
यहाँ हेर्नु, यत्रो बच्ची, यो हेर्नुहोस् मेरो छोरी हेर्नु, यत्रो बालखा छोरी
यहाँ यति धेरै सङ्ख्यामा कतिवटा घर छ थाहा छ तपाईँलाई यो सुकुम्बासीको?
मलाई केही पनि थाहा छैन। अब गन्दै डोजर लाउनेलाई सोध्नु न, नाइकेलाई सोध्नु, डोजर लाउने हामीलाई के थाहा कति छ नि यहाँ। डोजर लाउनेलाई सोध्नु, डोजर लाउन पठाउनेलाई सोध्नु। मेरो भरेसम्म मेरो सबै क्षतिपूर्ति बिहोरेन भने जहाँ जानु पर्छ यो काट्न परे काटिदिन्छु, छोराछोरी मारेर म पनि मर्छु।
त्यसा गएन त, त्यसा गएन त, भित्र गएन त, भित्र किन गएन?
कहाँ जान्छ यहाँ, जान्छ यहाँ, जानु किन परेन यहाँ?
सबैको जानु पर्ने भयो
त्यो होइन जम्मै
पारी पनि हो, भित्र पनि हो।
उयो यो किन अहिले यो महिला सङ्घ हो?
त्यो जम्मै हो।
यसरी भाडामा लाएर यहाँ खाँदा चाहिँ यस्तो जोगिन्छ यहाँ।
यो सबै हो। यो घर सुकुम्बा परिवार मात्रै हेर्ने, त्यो सेतो घर फुङ्गालाई केही नगर्ने।
अब
सबै सोच कसो हो क्या यहाँ?
त्यो घर किन त्यो हो नि त, त्यो हो नि त, त्यो हो, त्यो भत्काउनु पऱ्यो नि, छोड्दैन छोड्दैन, त्यो त भत्काउनै पर्छ।
होइन त, पठाउनु डोजर। अरू त भर्खरै भाडामा दिन्छ,
भत्काउनु पऱ्यो नि। त्यत्रो घर हुँदै त त्यो किन दियो?
ए सब छोड्नु हुँदैन।
ऊ त्यो उनीहरूको घर त्यो किन भन्दा?
यहाँको मान्छेले एक एक भइहाल्छ।
ऊ त्यो
हजुर।
हिजोसम्म त्यसले खल्तीमा पैसा हालेर भाडा उठाएर
एमालेको वडा अध्यक्षको मेन हो। अब त्यो भएपछि सुकुम्बासीले त पाउनु पर्यो, मेन सुकुम्बासीले त
जहाँसम्म सुनेको थिएँ
एमालेको वडा अध्यक्षको नाम के हो? नरोत्तम?
नरोत्तम।
नरोत्तम राणा मगर।
ए उहाँको कतिवटा टहरा छ यहाँ?
उसैले नि गरायो, उसले पनि शब्द परिवर्तन गरे हो, तर जसले जे भने पनि त्यो नयाँ चिज भएर हो, अरू केही होइन।
ए हो?
त्योभन्दा यत्रो वर्ष अगाडि उसले जोगाउन सक्ने मान्छे सबैले जोगाएर
तपाईँको अब यो
आज 24 घन्टा जोगाइदियो हामीलाई,
हामीले पनि कुरा गरे, तर टाइम दिनुपर्छ भन्ने कुरो हो मेरो, त्यति मात्र हो।
हो, टाइम त दिनु पर्यो नि।
भत्काओस्।
तत्काल सामान झिकाउने अब यत्रो क्षतिपूर्ति हामीले यत्रो वर्ष
सामान हेर्नुहोस् त, यो टिभी अहिले फुटेको हो नि त यो।
मैले त भने
सङ्घर्ष गरेर जोडेको सम्पत्ति हो क्या।
त्यही त यो क्षतिपूर्ति पाउनु पर्यो भन्ने मेरो
हो,
हामीले केही चिज गरे होइन नि त, हामीले कसैलाई गएर मारेको छैन, हामीले
सुन्नु
जनताको सामान।
कसैले ल भन्नु अहिलेसम्म कुनै ठाउँमा अरू ठाउँमा ढुङ्गा मुढा भयो हामीले भयो,
म यहाँको स्थानीय हो,
त्यही त।
हामीले बुझेर सबैले
सुन्नु,
सबै उयो त
दिनपर्छ भनेर
म यहाँको
थाहा थियो, म यो भत्काउँछ यो राख्दैन भन्ने यहाँ
बस्यो हो। तर टाइम दिए भए हामी छोडिदिन्थ्यो नि त,
सुन्नुभयो तपाईँले, म
कुनतिरको मान्छे
हजुर
टाइम दिए भए हामी सर्लक्क दिन्थ्यौँ नि, हामी सामान छोडेर दिन
यहाँको स्थानीय हो होइन।
हजुर।
सक्दैनथ्यौँ।
यहाँका जनताले चाहिँ यो सुकुम्बासीले क्षतिपूर्ति पाउनु पर्यो है।
आफ्नो जो ठाउँ जोगाउनु पाएपछि
खल्तीमा हालेर भाडा खाने
यत्रो यत्रो सामान गएको छ होइन,
त्यो छोडिदिउँ न,
हो
बसेको हो क्या।
यत्रो सामान गए अनुसार क्षतिपूर्ति पाउनु पर्यो।
को कोले के के गर्यो, कहाँ के गर्यो, कसको मुद्दा पऱ्यो, कहाँ के पऱ्यो, हामीलाई केही थाहा छैन।
हो हो।
तर हिजोसम्म हो, किनभने
तपाईँ जतिको शिक्षित युवालाई थाहा छ यो किन जोड डोजर चल्यो आज ल भनिदिनु।
त्यो त क्षतिपूर्ति पाउनु पर्यो भन्ने कुरो।
कसैलाई पनि त एउटा टाइम त दिनु पऱ्यो पहिलो कुरो। दोस्रो कुरो अर्काले कसरी दुःखले गरेको जोडेको सम्पत्ति हो, सम्पत्ति त संरक्षण गरिन्छ, राज्यको जिम्मा होला नि त।
हो
ल तिमीहरू घर तिमीहरूको ठाउँ म आज दिन्छु भन्न सकिन्न।
हो, जनताको तर तपाईँहरूलाई लोभ देखायो होला नि तपाईँहरूलाई त, किनभने अरू नेताहरूले लोभ पनि देखायो होला, तपाईँहरू सर्नु पर्दैन, सामान नसार्नु भन्ने खालको।
योभन्दा अगाडि त सबै भोट ब्याङ्क हो नि। योभन्दा अगाडि देखायो होला, कसैले गर्यो होला, कसैले मेरो इच्छाले पनि दियो होला, तर मैले कहाँ भोट दिएँ भने उनीहरूलाई पनि थाहा भएन होला।
तपाईँहरूले बेलैमा सूचना पाएको भए त उहाँले भन्नुभयो कोठा खोज्न जाँदै हुनुहुन्थ्यो, कोठा पाएर सर्न होइन पाइन्थ्यो नि त।
हो, बेलाको सूचना पाए हामी कोठा खोज्थ्यौँ होला, ठाउँमा राख्थ्यौँ होला।
पाइन्थ्यो। हामीलाई हिजो भन्दाखेरि हामी कोठा खोज्दा 4 दिनको म्याद
हो नि,
कोठै नदिकन नखोज्न पाइकन यस्तो
हुन्छ भनेर
हो
गर्न पाइन्छ त?
नरोत्तमले भने अरे 4 दिनको म्याद छ भनेको थियो
हो, सही हो, सही हो।
अनि यो
अरे के।
कोठा खोज्न पाउनु पर्यो, आफ्नो व्यवस्थापन हुनु पर्यो।
सरकारलाई यो जानकारी होस्, यो
अब यो ठाउँमा
हो
कसले गर्न लागेको यो
सूचना आयो तर हामीबाट त आएन नि त।
हो, सूचना पाए
कि त वडामा आयो हुनु पर्यो कि नगरपालिकाले हुनु पर्यो, उनीहरूले त हामीलाई दिनु पर्थ्यो नि त।
तर जुन पब्लिकले सूचना पाएन कि
ए
हामीले एउटा नोटिस, मैले अघि पनि तपाईँसँग इन्टरभ्यू गर्दा मैले भने एउटा कुनै पनि आधिकारिक ठाउँमा छैन क्या,
जो पीडित हुने हो उनीहरूले सूचना पाएन। पीडितले नपाएको भएर।
हजुर,
एउटा ठाउँमा त हुनु पर्यो नि त। ल तपाईँको वेबसाइटमा छ या तपाईँको हामीले घरमा दिएको छ भने हामीलाई एज अ टास्क भनेर हो।
यति दिनभित्र यति गतेभित्र तपाईँ सर्नुहोस् भनेर बेलैमा जानकारी हुनुपर्ने हो। त्यो छ पनि।
हिजो आयो उनीहरूले होइन, अलि दिनकालाई रोक्यो, हिजो पनि आयो,
हामीले सोध्यौँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले सूचना दियो तर जनताको बिचमा आइपुगेन होइन?
आइ पनि कसैको पनि कुनै पनि घरमा आयो।
हो
अहिलेसम्म हिजो पनि हामीले यो सहरी विकासको मान्छे आउँदा सोधेको, जहाँ नोटिस छ त्यही मात्र दिनला भन्यो। हामीले त्यो नभए हिजो हामीलाई पनि हिजो भने भए ल तपाईँहरूको भोलि भत्किन्छ, तपाईँहरूको टाइम दियो भने हामी आज त हिजो बेलुका सार्छौँ होला नि त।
हो नि, यत्रो सामान हेर्नुहोस् त, कमसेकम सामानसम्म सार्न पाएको भए क्षति हुन्न थियो।
सहरी विकासको मान्छे शुद्ध आउँदा के भन्यो, नोटिस दिएको तलको हो, तल खाली जग्गाको, सुकुम्बासी कहीँ छुन ला होइन भन्यो।
ए ए ए
अहिले पनि कतै पनि ल भन्यो, कहीँ कुनै पनि ठाउँमा सुकुम्बासी छुवाएको छ त? नयाँ सरकार बन्न लागि यो मौका छोपर गर्ने हो त?
एउटा कुरो म भन्छु है हजुरलाई,
अँ
हामीसँग यसलाई हेर्नुहोस्, यत्रो प्रमाणै छ सबै, हामीले कहाँ कहाँ के के गरौँ भनेर।
अब सुन्नु, अब यहाँ हामी यो तपाईँको यहाँ बसेको चाहिँ हामी 2000 यो वीरेन्द्र यादव 2058 साल।
दर्शकबिन यस बेला देख्न सक्छौँ यो बसुन्धाराको दृश्य हो। यहाँ चाहिँ अब सरकारले पुराना टहराहरू।